अहिले पासोपा क्षेत्रमा विद्युतीय मेसिनबाट शवको अन्त्येष्टि गर्ने विद्युतीय शवदाह गृह सञ्चालनमा छ। नेपाल सरकारको 14 करोड अनुदान सहयोगमा सुविधा सम्पन्न भवनसहित शवदाह गृह निर्माण गरिएको हो। अहिले शवदाह गृहमा दैनिक जसो 14 देखि 22 वटासम्म शव अन्त्येष्टिका लागि ल्याइने गरिएको पशुपति क्षेत्र विकास कोषको भनाइ छ।
विद्युत शवदाह गृह सञ्चालनमा आयो। त्यो आएकै दिनमा 15 जना थियो। त्यसदेखि अहिले चाहिँ दैनिक 18 19 18 19 आइरहेको छ। कम्तीमा 14 जना, नभएदेखि बढीमा 22 जनासम्म चाहिँ अहिले त्यो विद्युत शवदाहमा चाहिँ दाह संस्कार भएको छ।
गत माघ 10 गतेदेखि सञ्चालनमा आएको विद्युतीय शवदाह गृहमा हालसम्म 269 जनाको अन्त्येष्टि गरिएको छ। कोषका अनुसार विद्युतीय शवदाह यन्त्रमा शव जल्न करिब 45 मिनट लाग्छ। नेपाल विद्युत प्राधिकरणले 24 घण्टा विद्युत सेवा दिने व्यवस्था गरेकाले शव जलाउन कठिनाई नहुने पशुपति क्षेत्र विकास कोषको भनाइ छ। शवदाह गृहमा अहिले दुईवटा विद्युतीय मेसिन सञ्चालनमा रहेको र अबको केही समयमा थप अर्को मेसिन जडान गर्ने तयारी पनि भइरहेको कोषले जानकारी दिएको छ।
निकट भविष्यमा अर्को पनि थप्ने भनेर भर्खरै सञ्चालक परिषदको बैठकले तेस्रो फर्निस पनि चाँडोभन्दा चाँडो अन्तर्राष्ट्रिय टेन्डर गरेर स्थापना गरिहाल्ने भन्ने निर्णय भएको छ।
शवदाह गृहमा विद्युत कन्ट्रोल प्यानल, धुवाँ फिल्टर गरेर हावामा पठाउने उपकरण, श्रद्धाञ्जली व्यक्त गर्ने स्थल समेत रहेको छ। एउटा शव जलाए बापत 3000 शुल्क पनि तोकिएको छ। विद्युतीय शवदाह गृहको परिकल्पना आजभन्दा 23 वर्ष अघि नै गरिए पनि हाल आएर मात्र विद्युतीय शवदाह गृह सञ्चालनमा आएको हो। पशुपति क्षेत्र विकास कोषका अनुसार एउटा शवदाह मेसिनबाट दैनिक 15 जनाको शव अन्त्येष्टि गर्न सकिन्छ।